दर्शकवृन्द नमस्ते। केही समय अघि मात्रै हामीले कार्यक्रम समय चक्रमा बैतडीको एउटा विषयलाई उठान गरेका थियौँ। त्यो विषय के थियो भने सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री सुरेन्द्र बहादुर पालको अवैध बालुवा उत्खनन र त्यसले निम्त्याएको एक स्थानीय किरण कोलीको मृत्युसँग चाहिँ त्यो विषय जोडिएको थियो। किरण कोली यसरी मरे कि मन्त्री सुरेन्द्र पालको त्यो अवैध बालुवा उत्खनन जहाँ थुप्र्याएर उनले राखेका थिए त्यो ठ्याक्कै बिजुलीको हाई टेन्सन लाइनको मुनि थियो र खेल्ने क्रममा किरण कोली त्यहाँ पुगेर त्यो बालुवाको थुप्रोमा खेल्ने क्रममा उनको करेन्ट लागेर मृत्यु भयो, अथवा त्यो हाई टेन्सन लाइनले उनलाई माथिबाट खिच्यो र त्यसपछि उनको मृत्यु भयो, जुन विषयलाई हामीले कार्यक्रम समय चक्रमा उठान गरेका थियौँ। र त्यो विषयमा पीडित परिवारले जाहेरी दिन खोज्दाखेरि पटक पटक प्रहरीले अवरोध गरेको, स्थानीय इलाका प्रशासन इलाका प्रहरी कार्यालयमा पुगेको र त्यहाँबाट उजुरी अथवा जाहेरी नलिसकेपछि जिल्ला प्रहरी कार्यालयमा पुगेको, तर जिल्ला प्रहरी कार्यालयले समेत तिमी यो मन्त्रीसँग कसरी लड्न सक्छौ, मुद्दा मामिला गरेर गर्न सक्दैनौ, तिमीहरू चाहिँ मिलापत्रमा जाऊ भनेर पीडित परिवारलाई एक हिसाबले दबावमा राख्ने, शक्तिको पुजारी बन्ने काम जुन प्रहरी प्रशासनबाट भयो त्योबाट अहिलेसम्म पनि पीडितहरूले न्याय पाउनु भएन अथवा पीडितको जाहेरी लिने काम समेत प्रहरीले गरेको छैन। र अझै प्रहरी कार्यालयमा पुग्दाखेरि मोबाइलहरू जफत गर्ने, त्यो भित्र भएका फोन रेकर्डहरूलाई चाहिँ चेक गर्ने, मन्त्रीसँग जोडिएका तथ्यहरूलाई डिलिट गर्ने लगायतका कामहरू गरेको छ। अर्थात् पूर्ण रूपले पीडित परिवारलाई यति बेला न्याय पाउने आश हराएको छ र उहाँहरू अब चाहिँ बैतडीमा बसेर भएन, न्याय पाउनका लागि काठमाडौँ पुग्नुपर्ने रहेछ भनेर न्याय खोज्दै मृतककी आमा यति बेला चाहिँ काठमाडौँ आउनु भएको छ र उहाँहरू हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। केही समय अघि हामीले यो विषय जुन हिसाबले उठान गरेका थियौँ र त्यो विषयसँग त्यहाँको प्रहरी प्रशासन र स्वयं मन्त्रीलाई, जो आरोपित मन्त्री छन् उनलाई पनि हामीले सम्पर्क गरी यो घटनाका विषयमा उजागर गरेका थियौँ। तर अहिले यति बेला मृतक किरण कोलीकी आमा राजमती कोली हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ र यो विषयको सुरुवात के थियो, कसरी अगाडि बढिरहेछ र प्रहरीले कहाँनिर पुगेर चाहिँ यो जाहेरी के कारणले गर्दाखेरि लिन खोजेन र उहाँहरूले के कारणले आफूलाई चाहिँ अन्याय महसुस गर्नुभएको छ, त्यो विषयमा समेत हामी उहाँसँग कुरा गर्दैछौँ। हजुरलाई स्वागत छ।
हजुर, मेरो नाम राजमती कोली। उहाँ पाटनबाट फोन गर्यो, भोलि तम यहाँ आसो भन्यो, हम त आए, त आएपछि हामीले के भन्यो, हामीले फोन नगरे भन्यो, मुला भित्र बोलायो, अनि चाहिँ हम तिन भित्र गए।
कहिलेको कुरा थियो?
हजुर,
कहिलेको कुरा गर्दै हुनुहुन्छ हजुर?
पोहोरको कुरा। अब त्यहाँ आए, ता आएपछि हम उहाँ बसे, हम त सोचे अब उजुरी हाम्रो दर्ता भयो, तम आशा भन्यो, हमलो उजुरी दर्ता हो कि भन्यो, हम खुसी होबाट गए। अब उहाँ गए, पल्ली हातको मोबाइल थमायो, आफ्नो अगाडि मुख राख्यो, दोस्रो मोबाइल थमायो, अगाडि मुख राख्यो, त्यो मोबाइल चेक गर्यो, त्यो मोबाइल त्यहाँ राख्यो। मैले भने यो हाम्रो दर्ता भयो कि न, हाम्रो उजुरी दर्ता भयो कि न सर बताइदियो हामीलाई भने, नाना उजुरी दर्ता भयो, यो दर्ता त भयो त हाम्रो मैले पठाइराख्यो, उति पाछा 4-5 दिन पाछा सुनिन्छ, तमले 4-5 दिन पाछा आउनु पर्यो भने हामीले भने फोन गर्यो, हामीलाई तब फोन गर्यो तब आयो हम भनेर, नाना हामीले न न्याय दिने, न्याय हामीले दिने, हम पुलिसले कहाँ दिन्छ न्याय भनेर हामीलाई बाहिर लाग्यो। पाछा तन्ला बोल्यो, तन्लाले डाँठ्यो भित्र, डाँठेर हामीले भने अब पोर्किनेर के आस्या भनेर त्यो कारण पालजीको कारण हो, मन्त्रीको कारण हुनाले दर्ता नभई हो। तब हामीले न्याय खोज्दाको लेखा हामीले यहाँ कहाँ झाबाट न्याय पाइने हो, तब यहाँसम्म पुग्यो, जसरी भइहाल्यो हामीलाई न्याय पाउनु पर्यो।
भनेको त्यहाँ प्रहरीले स्थानीय रूपमा जहाँ तपाईँहरूले जाहेरी दिन खोज्दै हुनुहुन्छ त्यहाँको प्रहरीले के भन्छ, अहिलेसम्म किन जाहेरी नलिएको रहेछ?
मन्त्रीको कारण त हो त जाहेरी नदिने, भित्र बहुत दबाब गर्दै रे कि त्यो जाहेरी नदिने कारण त तल दर्ता नभई, उलाङबठे पठाइयो ल दर्ता नभई, त्यो कारण त के हो? के मन्त्रीको कारण त हो कि के? मैले न्याय पाउने कसरी न्याय पाउने, कहाँ झाबाट न्याय पाइने? त दबाब दिनाले त म काठमाडौँ पुगेँ, यहाँ ल अब जसरी भइहाल्यो मलाई न्याय पाउनु पऱ्यो, न्यायको लागि त यहाँ पुग्यो मैले। कारण त पालजीको कारण हो। अहिले पालजीले अहिले फोन अहिलेसम्म पालजीले हामीसित एक आखर फोन नगरिरहेछ।
तपाईँहरूले बिचमा चाहिँ 5 लाख रुपैयाँ सुरुवात चरणमा जति बेला किरणको मृत्यु भयो त्यस लगत्तै उहाँहरूले चाहिँ या त त्यहाँको वडा अध्यक्षले 5 लाख रुपियाँ तपाईँको खातामा राखिदिनु भयो, यो घटनामा सहमति भयो, मिलापत्र गरियो भन्ने कुरा पनि बाहिर आएको थियो। तपाईँहरूले सहमति गर्नुभएको हो कि के हो? 5 लाख रुपियाँ बुझ्नु भएको हो कि खास के थियो?
5 लाख खातामा हाल्यो मुलाई थाहै नाथेन। मुलाई 5-6 दिन पाछा होस आयो हो। उत पाछा मुले थाहा पाएँ बाहिरबटी हरिने मान्छे आउनाले पो थाहा पाएँ मुले खातामा रुपियाँ आयो भणिबटी। थाहै नाथेन त्यो रुपियाँ हालेको मुलाई।
तपाईँलाई जानकारी समेत थिएन त्यसको?
हजुर, मुलाई थाहै नाथेन।
अनि पछि चाहिँ के भन्नुभयो उहाँहरूले? अहिले के भन्नुहुन्छ? घटना मिलाऊ भन्नुहुन्छ कि या त हामीले यसमा यो हामी यसको चाहिँ आरोपित नै होइनौँ, यसमा हाम्रो केही भूमिकै छैन, हामी दोषी देखाउन मिल्दैन, तिमीहरूले चाहिँ जबरजस्ती तरिकाले हाम्रो नाम मुछिरहेको छौ भनेर पनि त्यो बाहिर प्रचार गरिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
ऊ दोषी नभएबाट उसले 5 लाख रुपियाँ मेरो खातामा नहाल्नु पर्ने हो। ऊ दोषी, ऊ खास ऊ दोषी मु हो, दोषी ना भन्लाले उसले 5 लाख रुपियाँ रघुवीर बोहरा हातमा उसले 5 लाख रुपियाँ मेरा खातामा हालाइ रे। मुले त 4-5 दिन पाछा जाने मुले होस आउन्ज्या अरे। उसले दोषी नभए खातामा रुपियाँ नहाल्नु पर्ने हो।
भनेको ऊ दोषी भएकै कारणले गर्दाखेरि तपाईँले मेरो खातामा 5 लाख रुपियाँ उसले हाल्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
पाल्जीको कारणले त मेरो छोरा ऊ भयो रे। पाल्जीले बलुवा नथपाडे मेरो छोरा मृत्यु कसरी हुनु? पाल्जीको कारण त दोषी भनेको पाल्जी त हो।
भनेको त्यो बालुवा जहाँ उहाँहरूले उत्खनन गर्नुभएको थियो नि, जुन खोलाको बालुवा जहाँनिर किरणलाई करेन्ट लाग्यो र मृत्यु भयो, त्यो उहाँकै रहेछ भन्ने कुरा त अहिले आएर खुलिरहेको छ। उहाँहरूले फेरि त्यो हाम्रो होइन भनेर पनि भन्नुहुन्छ। तपाईँले त्यहाँको स्थानीय आफ्नै छोरा चाहिँ त्यसरी बितेको, तपाईँहरूलाई चाहिँ त्यो बारे केही जानकारी थियो? यो कसको हो, त्यहाँ अवैध क्रसर चाहिँ उहाँको श्रीमतीको नाममा चलाएको, त्यसले चाहिँ उत्खनन गरेर बालुवा राखेको भन्ने कुरा पनि छ। त्यो विषयमा अरू केही बुझ्नु भएको छ?
सर, अब बलुवा उनरो हो, जेसिबी उनरा छन्, दुवा जेसिबी लागिरहन्, ट्र्याक्टर उनरो छ, बलुवा अहिले 4-5 साल बलुवा निकाल्दा भइहाल्ने। बलुवा उनरो हुनाले त उनरो कारण उनलास भयो। उनले बलुवा नथपाड्या भएबटी अहिले 5-6 वर्ष भइहाल्यो बलुवा थपाड्दा, उनले बलुवा नथपाड्या भए किरणको मृत्यु कसरी हुन्थ्यो सर? बलुवा थपाड्दाले त ऊ जेसिबी लाउनाले त अहिले उनले मेरो बलुवा ना हो भन्नारे न, मेरो नाममा नाथेन भनेर कारण त उनरो हो, बलुवा त उनरो हो, जेसिबी त उनरो हो।
भनेको अहिले यत्रो कुराहरू चाहिँ हुँदाहुँदै पनि प्रहरी प्रशासनले जाहेरी लिएन र मन्त्रीलाई बचाउन खोजिरहेको छ भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ?
हजुर, तसो लागिरहेछ। मन्त्रीलाई बचाउन खम्मन भनेर मुला न्याय दिएन, न्याय दिएन, मन्त्री बचाउन कि राखौँ। म त मुला न्याय पाइए, न्याय चाहिरहेछ, दोषीमाथि कारबाही गर्नु पऱ्यो भन्नारे सर। जसरी न्याय चाहियो, दोषीलाई कारबाही हुनु पर्यो।
भनेको तपाईँलाई चाहिँ न्याय चाहियो जसरी पनि। त्यो सँगै अरू को को पात्रहरू त्यहाँ को को मान्छेहरू जोडिएको छ? तपाईँलाई त्यस्तो केही थाहा पाउनु भएको छ? को को मान्छेहरू छन् त्यहाँ?
अब पैसा हाल्नु सुरेन्द्र पालले मुकेश पाललाई पैसा दिने आफ्ना छोरालाई, उनरो छोरो त वडा अध्यक्षलाई रघुवीर बोहरालाई दिने, रघुवीर बोहरा मेरा खातामा हाल्ने। ऊको अन्याय नभ्याबटी उसले 5 लाख रुपियाँ मेरा खातामा हाल्ने। ऊ नाथेन, ऊको अन्याय हुनाले त उसले 5 लाख रुपियाँ मेरा खातामा हाल्यो। क्या तामा समाधान होला, तो दबदाब राखन्न भुणबडले। मुले त दबदाब राख्दैन हके, मुले त जहाँ बेला मेरा छोराकी लेखा न्याय खोज्जु लारे, मेरा छोरा न्याय पाउनाकी लेखा यहाँसम्म पुग्रे। दबदाब राखेल उका पक्ष राखन्न, म दबदाब राख्दैन।
तर अहिले त के भन्नुहुन्छ भने हामीले पनि उहाँहरूसँग कुराकानी गरेर 5 लाख रुपियाँ किन खातामा राखिदिनु भयो, तपाईँले पैसा राख्नु नै, तपाईँहरूले आफ्नो गल्ती स्वीकार गर्नु हो, के कारणले चाहिँ 5 लाख रुपियाँ उहाँहरूलाई चाहिँ प्रलोभनमा पार्नलाई, दबाबमा राख्नलाई या त किन्नलाई तपाईँले चाहिँ यो पैसा राख्नु भएको हो कि भन्ने कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने त्यो पैसा त किरण कोलीको मृत्यु भइसकेपछि पीडितलाई चाहिँ हामीले राहत होला भनेर त्यसरी सहयोग गरेका हौँ, त्यो एमाले लगायतका केही कार्यकर्ताहरूले चाहिँ हामीले सहयोग उठाएर त्यसरी गरेका हौँ, मन्त्रीले दिएको होइन भनेर पनि भन्नुहुन्छ।
तन सहयोग गद्दे भ्याबर जन्ज्या मेरो श्रीमान बित्थ्यो उन्ज्या गद्दा मन सहयोग। मुले गिट्टी बलुवा बोकबटी बच्चानकी लेखा यहाँसम्म मुले 5-6 सालसम्म कसो दुःख काटे। उन्ज्या नागरे सहयोग। अहिले मेरो छोरा मृत्यु हुन्ज्या उन सहयोग क्याना गरन्थ्यो? दबदाब राख्दाकी लेखा।
अहिले चाहिँ जस्तो प्रहरीमा तपाईँ कति समयदेखि गइरहनु भएको छ?
हम घरबठे आया आज हमलाई 19-20 दिन हो गए। अब हाम्रो मुद्दा दर्ता अब हुन्छ, अब हुन्छ भणिबटी बैतडी बसे। बैतडीबठे पाटन।
तपाईँहरू त्यो घरबाट निस्किएर जति बेला किरणको मृत्यु भयो त्यसपछि बैतडी आउनुभयो।
19-20 दिन हो गया हमलाई यहाँ।
19-20 दिन भयो।
हजुर।
बैतडी आएर बसेको, त्यसपछि अहिले काठमाडौँ आउनुभयो।
काठमाडौँ आयो।
के गर्नु त्यो 19-20 दिनमा कतिपटक प्रहरी धाउनुभयो, के के भन्नुभयो, उनीहरूलाई के के अनुरोध गर्नुभयो?
बैतडीबठे पाटन जा भन्ने, पाटनबठे बैतडी भन्ने, पाछा हामीले लास्ट हुलाकबठे पठाए। हुलाकबठे पठाइयो।
तपाईँहरू पटक पटक पुग्दा पनि प्रहरीले जाहेरी नलिसकेपछि हुलाक मार्फत पठाउनु भयो।
त्यो पाल्जीको कारण त्यो मन्त्रीको नाममा जाहेरी क्या लिया भन्नु बसे। त्यो जेसिबी लाउने उका नाममा जारी ल्याएछ, उसको नाम ल्याएछ।
ड्राइभरको?
मन्त्रीको नाममा क्या लिया भने।
तपाईँहरूले अहिले चाहिँ मन्त्रीकै नाम लेखेर त्यसमा जाहेरी दिनुभएको छ नि हुलाकमा?
हजुर, नाम त मन्त्रीको, कारण त मन्त्रीको फेरि अहिले मन्त्री भयो भनिबाट हामीले नाम लेख्दै छाड्नु पऱ्यो, नाम त जाने भयो मन्त्रीको।
अब के गर्नुहुन्छ त? अब काठमाडौँ आइपुग्नु भएको छ, अब के गर्नुहुन्छ भन्नुहोस् त?
अब काठमाडौँ अब सबैले कुरा उठाइदिनु पऱ्यो। न्यायको लेखा यहाँसम्म पुग्यो, न्याय नपाइन्जेलसम्म म घर जाने ल न, मरेल म यहाँ मध्ये म अब गृहमन्त्रीको मुखमा झाबाट उको मुखमा झा भन्ने हो अब म त।
सबैसँग पुग्नुहुन्छ?
हजुर, मरेल यहाँ मध्ये एक बच्चा छ सँग ल्याएर कि न्याय नपाउन्जेलसम्म म घर जाने ल।
अनि के तपाईँलाई न्याय पाउँछु जस्तो लाग्छ? यत्रो समयसम्म तपाईँहरू प्रहरी चौकी धाउनु भएको छ, पटक पटक न्यायका लागि आग्रह गर्नुभएको छ, तैपनि उनीहरूले चाहिँ जाहेरी समेत लिँदैन, तपाईँहरूको कुरा पनि सुन्दैन भनेपछि अब चाहिँ आश छ त काठमाडौँ आएर चाहिँ न्याय पाउँला भन्ने आश छ तपाईँलाई?
सबैले अगाडि बोलिदिनु पऱ्यो, न्याय पाउनु पऱ्यो। मैले जसरी भ्याल किरणले न्याय पाउनु पऱ्यो भन्नुबाट सबैले आवाज उठाइदिनु पऱ्यो। हामीले घरबाट कसैको सहारा नपाए, हामीले यहाँ आबाट सबैले हमसित सबैले साथ दिनु पऱ्यो, सबैले अगाडि मुख बोलिदिनु पऱ्यो न्यायको लेखा। म किरणको न्याय नपाइन्जेलसम्म म यमठे जानेन।
भनेको किरणले न्याय पाइसकेपछि मात्रै तपाईँ
घर फर्कन न जानेन। म यहाँ मरेल एक बच्चा छ, ऊ बच्चा मलाई आहारा के छ, जो बच्चा सहारा थियो ऊ बच्चा त हो भयो, मलाई त बच्चा सहारा के छ, मुल जहाँ भइहाल मद्दु छ, न्याय नपाएल मुल मद्दु छ।
त्यही त, केही वर्ष अघि तपाईँले श्रीमान पनि गुमाउनु भएको रहेछ, अहिले फेरि छोरा गुमाउनु भयो। किरण चाहिँ कति वर्षको थिए, कतिमा पढ्थे, उनको स्वभाव कस्तो थियो, अनि कसरी सम्झिनुहुन्छ?
किरण 14 वर्षको हो, अहिले 8मा स्कुल।
अहिले 8मा पढ्दै थिए?
हजुर।
त्यो दिन चाहिँ खास कसरी चाहिँ उनी त्यो मैदानसम्म पुगे जहाँ करेन्ट लाग्यो, त्यसपछि तपाईँले कसरी जानकारी पाउनुभयो?
हाम्रो त गेदानको उहाँ गोरुबाछा लगाउने सर, उहाँ खेलिराख्दै होइन, बच्चा हर्दौन जाने नदीमा उहाँ खेल्न जान भन्ने बलमा खेलिराख्दै होइन। अब उ दिन ल हम बिहान हम गिट्टी फोड्न गयो, हामीले खाना खुवाबाट तल घर खा बस्यो। पाछा त्यो उहाँ घर धुन भणिबाट गएछ, म ल गिट्टी फोड्न घर जान लारे बाटामा थाहा पाएँ म ल यसरी किरणलाई करेन्ट लाग्यो भने म सोचेँ अब मेरा घरभित्र लाग्यो करेन्ट भनी सोचेँ अरे। एमसी भन्दा भयो अरे नाना भित्र न हो करेन्ट लाग्यो पुरै खोला हो करेन्ट लाग्यो भनेर मुसित आउने सब हो किरणा खा पुज्गे, मुले उहाँ सम्म पुजी नसके। मुल वहाँ पुजुन्ज्या त गाडीमा गएबाट उला लिएबाट गुगले ल्याइहाल्यो हुन्छ।
गोगली लिएर तपाईँहरूले चेक गराउनु भयो या त त्यहीँ अस्पताल पुर्याउनु भएको थियो?
हजुर, मल्लिकार्जुन अस्पतालमा भर्ना गराइहाल्यो हुन्छ।
त्यहाँ चाहिँ के डक्टरले पछि चाहिँ मृत्यु घोषणा गरे?
म मृत्यु हो कि भने झन्झना उनले उबाट मृत्यु हो कि बच्चाको भणिबाट भनेर तेस्रो दिन मम्ठी घर लिए।
तपाईँको जेठो सन्तान है किरण?
हजुर।
केही समय अघि तपाईँले श्रीमान पनि गुमाउनु भएको भन्ने खबर पाइयो, त्यो चाहिँ कसरी भयो?
हजुर, 5 साल अगाडि उनको, अहिले 5 साल भयो उनलाई।
हस्, म एकैछिन हाम्रो जो मृतक किरण कोली हुनुहुन्छ उहाँको अङ्कल पनि हामीसँगै यहाँ आउनुभएको छ। किरणको भाइ कान्छो जो किरण थिए उनी चाहिँ उहाँको जेठो सन्तान थिए र उनी चाहिँ कान्छो छोरासहित उहाँ चाहिँ यति बेला चाहिँ न्याय खोज्नका लागि काठमाडौँ आउनुभएको छ र सँगसँगै किरण जो मृतक हुन् उनको अङ्कल पनि यहाँ आइपुग्नु भएको छ, उहाँसँग पनि म कुराकानी गर्छु। तपाईँलाई स्वागत छ।
हजुर सर, धन्यवाद सर।
तपाईँको नाम के हो?
मेरो नाम सर तुलाराम कोली सर, म त्यो मृतक किरणको अङ्कल हुँ सर।
तपाईँ अलिकति स्पष्टसँग बुझ्ने गरी बताइदिनुहोस् त, त्यहाँ खास के के भइरहेको थियो, अहिले के कारणले गर्दाखेरि तपाईँहरूको कुरा सुन्न प्रशासन तयार छैन, प्रहरीलाई भेट्नुभयो, सिडिओलाई भेट्नुभयो, को कोलाई तपाईँहरूले भेट्नुभयो, अलिकति मजासँग बताइदिनुहोस् त।
सर म नि विदेशतिर हुँ सर, पछि घटना भएको लगभग म 10-12 दिनपछि घर पुगेको सर। घटना हेर्दाखेरि चाहिँ अब जो पीडित परिवार छ नि तिनीहरूलाई कुनै जानकारी छैन, अनि जानकारी नभइकन पैसा हाल्यो, अनि मलाई नि डाउट लाग्यो भित्र, किन हाल्यो त पैसा, यदि उसको गल्ती छैन भने पैसा त्यसरी नहाल्नुपर्ने, पीडितलाई भन्नुपर्ने भनेर मलाई अलि उ भयो। त्यसपछि ल अब उजुरी दिनुपर्छ भनेर भाजु लिएर म जिल्ला पुगेँ। जिल्ला चाहिँ उजुरी दर्ता गर्नलाई जिल्ला प्रशासनमा गएँ सर, त्यहाँनिर उजुरी दिएन सर, लिएन सर। त्यसपछि जानु पाटन जानु भने पाटन नै गएँ सर। हामी गएर होइन त्यो उजुरी चाहिँ त्यो मन्त्रीको नाममा चाहिँ उजुरी नलिनु, बरु त्यहाँ त्यो जेसिबी चालकको नामको चाहिँ उजुरी लियो भने हामी दर्ता गर्छौँ चाहिँ उसको नाममा नलिनु भन्यो। अनि त्यसपछि हामी रिटर्न गए। अब के गर्ने त सर, कुनै आधार भएन। त्यसपछि हुलाक मार्फत हामीले त्यो उजुरी हाल्यो सर। हालेपछि लगभग 8-9 दिनपछि एकजना त्यहीँबाट पाटनबाट फोन गर्यो सर। हामी त्यहीँ थिएँ। फोन गरेर होइन आपको चाहिँ दर्ता भयो, छानासत गर्नलाई त्यहाँ आऊ भन्यो सर। त्यहाँ गएँ 2-3 बजीतिर पुगेँ सर। पुगेँ चाहिँ तिनीहरू छैन, पछि आउनु भन्यो। ट्याक्क उनले फोन गर्यो 8 बजीतिर, 7 बजीतिर फोन गर्यो। गयो अनि चाहिँ सोधेँ, किन सर अहिलेसम्म यत्रो दिन भइसक्यो होइन, मान्छे मरिया छ, अहिलेसम्म कुनै ऊ छैन भनेर हामीले कुरा गर्दाखेरि उहाँले के गर्नुभयो, अनि चाहिँ मैले कुरा गर्दाखेरि तिमी नबोल, धेरै बाठो नबन, तिमी नबोल। अनि चाहिँ पछि मलाई नि अप्ठ्यारो व्यवहार गरेर अनि चाहिँ मलाई बाहिर पठाउनु भयो, मोबाइल चाहिँ थुचेर।
भनेको त्यहाँ मोबाइल पनि तपाईँको खोज्नुभयो, तपाईँलाई बाहिर निकाल्नुभयो, अनि कुरा चाहिँ को उहाँसँग गर्नुभयो मृतकको आमासँग?
हजुर सर। पछि मलाई बाहिर गएपछि भाउजू चाहिँ एक्लै कुरा गर्नुभयो। पछि हामी
के कुरा गर्नुभएछ त्यति बेला? प्रहरीले चाहिँ जो एक्लै राखेर उहाँसँग कुराकानी गर्नुभयो नि, त्यति बेला के भन्नुभएको रहेछ?
सर अब म हुँदाखेरि उसले भन्दै थियो, मैले त भनेको यत्रो दिन भइसक्यो अहिलेसम्म के हो सर हाम्रो जानकारी आएको छैन किन भनेको। उहाँले भन्नुभयो कि होइन यो तिमीहरूको काम होइन, यो त हामीले गर्ने काम हो, हामी कहिले पनि गर्न सक्छौँ भनेर अनि चाहिँ मोबाइल थिचेर चाहिँ मलाई चाहिँ बाहिर लगाएको सर।
त्यसपछि उनीहरूले के भन्छ जाहेरी त्यो दर्ता भएको नभएको विषयमा, अनि या त यो पक्राउ गर्ने नपर्ने जो घटनामा तपाईँहरूले जाहेरीका रूपमा किटानी गर्नुभएको छ नि, उहाँहरूलाई पक्राउ गर्ने कारवाही गर्ने विषयमा के भन्नुहुन्छ?
उनले चाहिँ त्यस्तो कुनै चाहिँ हामीलाई जानकारी दिएन। अनि चाहिँ हामीले न्याय पाउन आएको चाहिँ यसले न्याय पाउँदैन भनेर अनि चाहिँ हामी काठमाडौँ आएर न्यायको उसमा हामी अब जसरी हो सबै चाहिँ मिडियाकर्मीलाई अनि चाहिँ किरणको चाहिँ न्याय पाउनको लागि हामी यहाँसम्म आएको छ।
अब तपाईँहरू यहीँबाट न्यायको अपिल गर्नुहुन्छ?
हजुर सर, हजुर सर। जसरी हो चाहिँ हामी सबै अरूसित अब सल्लाह सुझाव गरेर चाहिँ किरणलाई चाहिँ न्याय दिनुपर्छ भन्ने हाम्रो माग छ सर।
जस्तो मन्त्री विरुद्ध तिमीहरू लड्न सक्दैनौ, तिमीहरू चाहिँ मेलापत्र गर, यो मिलाऊ भनेर चाहिँ प्रहरीले दबाब दिइरहेको भन्ने कुरा पनि आइरहेछ नि, त्यसमा तपाईँहरू के भन्नुहुन्छ? हो त्यही हो?
त्यो हो सर। अब यदि अरू मान्छे भइदिए भए त यतिखेर त हाम्रो उजुरी दर्ता हुनुपर्ने, यदि उसैले माथिबाट दबाब दिएर चाहिँ त्यो केस चाहिँ त्यहीँ उपार्ने खोज्नु भएको, त्यो भएर हामीले सोचे कि यहाँबाट हामी न्याय पाउँदैन, अब न्याय पाउनलाई त काठमाडौँ जानुपर्छ, सबै मिडियाकर्मीहरूसित यहाँको पुरै हुन्छ नि सर कुरा राखौँला। अनि चाहिँ तिनीहरूले न्याय दिदी भने ठिकै छ, नत्र भने राज्यले भन्नु पऱ्यो हामीलाई, तिमीहरूलाई न्याय दिँदैन भने राज्यले भनेपछि हामी घर फर्किन्छ, त्यसमा कुनै आपत्ति छैन, तर राज्यले भन्नु पऱ्यो।
अब यहाँ को कोलाई भेट्नुहुन्छ त अनि?
यहाँ सर अब यहाँको चाहिँ पत्रकार मिडियाहरू साथीहरूसित अनि यहाँको अब गृहमन्त्री लगातार सबैलाई हामी भेट्ने कोसिस गर्छौँ सर।
धन्यवाद यहाँलाई।
Thank you sir.
दर्शकवृन्द, उहाँहरू अहिले काठमाडौँमा आउनुको मूल उद्देश्य भनेको न्याय पाउनुपर्छ भन्ने हो। त्यसका लागि चाहिँ सरकारका प्रतिनिधिहरूसँग, गृहमन्त्रीसँग, सम्भव भएसँग प्रधानमन्त्रीसम्म उहाँहरू पुग्ने सोचिरहनु भएको छ। एउटा राज्यको जिम्मेवार पदाधिकारी जो चाहिँ सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार तथा विकास मन्त्री हुनुहुन्छ, उहाँको त्यो अवैध बालुवा उत्खनन, त्यसबाट चाहिँ उत्पन्न यो परिस्थिति र त्यहाँको स्थानीयको एकजना बालकको मृत्यु भएको छ। त्यो मृत्युका सम्बन्धमा छानबिन गराउनका लागि या त त्यसलाई चाहिँ दोषीलाई कारबाहीको दायरामा ल्याउनका लागि एउटा जनताको अभिभावक भएका हिसाबले मन्त्री स्वयं पनि जिम्मेवार हुनुपर्ने हो। तर अहिले उहाँकै त्यो अवैध उत्खनन, अझ त्यो करसर उहाँकै रहेको, उहाँकै श्रीमतीका नाममा रहेको र यो घटनापछि अर्को कुनै एउटा पात्र खडा गरेर त्यो पात्रलाई चाहिँ यसले भाडामा चलाएको थियो, त्यो हाम्रो करसर होइन, त्यो उद्योग हाम्रो होइन भन्ने हिसाबले पनि यो घटनालाई सामसुम पार्ने र पीडितलाई आर्थिक प्रलोभन देखाएर उहाँहरूको खातामा जबरजस्ती पैसा राखेर पनि यो न्यायलाई चाहिँ दबाउने काम या त मृतकलाई चाहिँ त्यसरी मृतकको आत्मालाई चाहिँ त्यो न्यायप्रतिको जुन अहिले उहाँहरू कामना गरेर काठमाडौँ आउनु भएको छ, त्यो अठोट लिएर आउनु भएको छ, त्यसलाई समेत दबाउने गरी चाहिँ यो शक्तिको आडमा चाहिँ काम भइरहेको भन्ने खालको उहाँहरूले चाहिँ भन्नुभएको छ। र यो घटनाका विषयमा के भइरहेछ भन्ने विषयमा हामी बाँकी अलि डिटेलमा त्यहाँको प्रहरीले किन उजुरी लिएको, किन जाहेरी लिन मानेको छैन, या त पीडित परिवारलाई न्याय दिने पक्षमा प्रहरी किन छैन भन्ने विषयमा केही प्रश्नहरू उठेका छन्। त्यो प्रश्नको जवाब हामी उहाँहरूसँग पनि खोज्ने प्रयास गर्नेछौँ। म सन्तोष विके थापा, योहो टेलिभिजन काठमाडौँबाट बोलेँ। म सर्वप्रथम त हजुरसँग यो अलि अबेर समयमा मैले फोन गरेँ, यसका लागि माफी चाहन्छु।
हजुर
मैले केही कुरा चाहिँ हजुरसँग बुझ्नै पर्ने भएर म कुराकानी गर्न खोज्दैछु।
भन्नु न हजुर, भन्नु।
यो तपाईँको किरण कोलीको केस छ नि हजुर,
हजुर
किरण कोलीको केसमा हामीले यसअघि पनि एउटा समाचार बनाएको थियौँ। उहाँहरू अहिले ठ्याक्कै यो अबेर समयमा हाम्रो कार्यालयमा आइपुग्नु भएको छ।
ए हजुर
त्यो भएर चाहिँ मैले अब हजुरसँगै यसको वास्तविकता के हो भनेर चाहिँ बुझ्ने कोसिसका लागि चाहिँ यो फोन गरेको। खासमा उहाँहरू भन्नुहुन्छ प्रहरीले हाम्रो चाहिँ न्यायका लागि हाम्रो जाहेरी नलिसकेपछि हामी चाहिँ यो न्याय खोज्न काठमाडौँ आउन बाध्य बन्यौँ भनेर हाम्रो कार्यालयसम्म आउनु भएको छ।
हजुर
अनि यो हामीले यसअघि पनि उठाएको विषय भएको कारणले अहिले यो केस पुगेको कहाँ हो, कसरी अनुसन्धान भइरहेछ, अनुसन्धान भइरहेको हो कि होइन, उहाँहरूले भनेअनुसार प्रहरीले जाहेरी नै लिन मानेन भन्ने उहाँको कुरा छ।
जाहेरी हुलाकबाट प्राप्त भइसकेको छ, त्यसको भरपाई हुलाकमा पनि छ होला होइन, बुझ्नु पऱ्यो। अनि जाहेरी प्राप्त भइसकेपछि कानुन सम्मत तरिकाले 7 दिनभित्र बाटोको म्याद बाहेक 7 दिनभित्र शनाखत गराइसक्नुपर्ने भन्छ। अनि शनाखतको लागि अब 7 दिन बनेको अस्ति हाम्रो यो गत यो शुक्रबार होइन, योभन्दा अघिल्लो शुक्रबार हामीसँग प्राप्त भएको, यही दिन हामीले मार्फत पत्र पठाएको छौँ। अनि हाम्रो आन्सर अनअफिसियल्ली चाहिँ हिजो चाहिँ प्राप्त भएको भन्ने बुझिन आएको छ। हामीले हुलाकलाई पत्र लेखेको छ, त्यसको अवस्था के छ भनेर त्यो पत्रलाई। अब त्यो भने पनि उहाँले चाहिँ अब भोलि पर्सि होइन शनाखतको लागि चाहिँ हामी कहाँ आइपुग्नु पर्ने हुन्छ। त्यो उहाँले दिएको
ए भनेको पीडित परिवार चाहिँ तपाईँहरू समक्ष आइपुग्नु पर्यो।
शनाखतको लागि आउनुपर्ने हुन्छ, हामीले सोधपुछ गर्नुपर्ने हुन्छ। त्यो जाहेरी उहाँले लेखेको हो कि होइन, प्लस त्यसमा चाहिँ उहाँले आफ्नो छाप पनि छुटाउनु भएको छ। त्यो जाहेरीमा अहिले हेर्दाखेरि साइन मात्र छ, औँठा छाप छुट्याएको छ।
औँठा छाप छुटाउनु भएको छ?
हामीले कुनै पनि जाहेरी दिँदाखेरि साइन र औँठा छाप लगाउँछौँ होइन, त्यसले त्यति फरक त पार्दैन, तैपनि शनाखतको लागि चाहिँ जाहेरी उहाँले नै पठाएको हो कि हुलाक मार्फत जाहेरीमा चाहिँ हामीले त्यो गराउनु पर्ने हुन्छ।
भनेको नि इन्सपेक्टर साहब, जस्तो यो हुलाकबाटै जाहेरी पठाउनु पर्ने आवश्यकता चाहिँ किन आइपर्यो? उहाँहरू त पटक पटक तपाईँहरूको कार्यालय आउनुभएको रहेछ, जिल्ला प्रहरी कार्यालय पनि पुग्नु भएको रहेछ।
त्यो एउटा कानुनी प्रक्रिया, त्यसलाई त्यसरी अन्यथा लिनु हुँदैन। हुलाक मार्फत पुलिस कार्यालयमा, नजिकको प्रहरी कार्यालय जुन उसमा पनि सरकारी वकिल कार्यालय है, त्यो इमेल मार्फत हुलाक मार्फत त्यो कानुनी प्रक्रिया हो, त्यसलाई त्यसरी गर्न मिल्दैन।
होइन होइन, त्यो त तपाईँको अन्तिम एक विकल्प स्वरूप जस्तो पनि भयो कि स्थानीय स्तरमा भएका घटनाहरूमा त स्वयं उपस्थित भएर पनि जाहेरी दिनुपर्ने या त त्यो जाहेरी लिनुपर्ने प्रहरीको दायित्व होला नि है सर?
होइन, कानुन मान्छेलाई सजिलो लाग्छ त्यो बाटो प्रयोग गर्न मिल्छ, त्यसमा त्यो कानुनै बनाएकै त्यही भएर हो नि त होइन, त्यसलाई त्यसरी लिन मिल्दैन, अन्यथा लिन मिल्दैन।
भनेको चाहिँ जस्तो नि हेर्नु न, साउन 17 मा भएको घटना अहिलेसम्म चाहिँ तपाईँहरूसँग पटक पटक रिक्वेस्ट गर्दाखेरि पनि तपाईँहरूले जाहेरी नलिदिएको, त्यसपछि उहाँहरू चाहिँ हुलाक मार्फत पठाउनु परेको, त्यहाँबाट प्रक्रिया अघि नबढिसकेपछि काठमाडौँ आएको भन्ने खालको छ नि कुरा चाहिँ।
साउन 18 गते त जाहेरी तपाईँलाई थाहा छ कि छैन?
हजुर।
साउन 18 गते लिएर भवितव्य करेन्ट लागि मुस्तीमा जाहेरी दिइसकेको छ। त्यसपछि उहाँहरूले जाहेरी दिनुभएको छ हुलाक मार्फत, त्यसको पनि प्रक्रिया हुन्छ। गत शुक्रबार होइन त्योभन्दा अघिल्लो शुक्रबार प्राप्त भएको हामीले हुलाक मार्फतै उहाँलाई उपस्थित हुन भनेर लेखेका छौँ। त्यसपछि सायद हिजो उहाँको घर ठेगानमा सायद प्राप्त भएको छ भन्ने आएको छ। आधिकारिक त अब हुलाकले हामीलाई लेख्ला, हामीले हुलाकलाई पनि लेखेका छौँ। त्यसको कन्डिसन के छ त, कहाँ पुग्यो, किन ढिलाइ भयो भन्ने हिसाबले, किनकि 7-7 दिनसम्म त प्राप्त नभएको हामीलाई त्यो कहिलेकाहीँ अब यो बर्खाको बाटो अब हुलाकले पनि गाडी मार्फतै पठाउनु भएको कारणले गर्दा त्यो हुनसक्छ, त्यो हुलाकले जवाब देला। तर उहाँहरूलाई चाहिँ अब यदि भोलि आउनु भएन हामी फोन पनि गर्छौँ पीडितलाई होइन, त्यसपछि आउनु त लागि फोन पनि गर्छौँ। अब अफिस टाइममा आएर उहाँले शनाखत गर्नु पनि प्रक्रियामा गइहाल्छ, त्यसमा कुनै उ छैन।
भनेको त्यसपछि मात्रै त्योसँग या त जाहेरीमा किटान भएका पात्रहरूमाथि अनुसन्धान अगाडि बढ्ने हो?
जाहेरीहरूको पात्र मात्र होइन, सबै कुरामा अनुसन्धान हुन्छ हजुर, पात्रभन्दा पनि सबै कुरामा हुन्छ नि होइन, त्यो कुरा बुझ्नु पऱ्यो।
हजुर। ए
अनुसन्धान त त्यो फाइल जब खडा भयो त्यसपछि नै भइरहेछ त, फाइल त घटना घट
उहाँहरू अहिले मेरै अगाडि हुनुहुन्छ, तपाईँले चाहिँ उहाँहरूलाई कसरी विश्वस्त पार्नुहुन्छ? तपाईँ बोलेको उहाँहरू पनि सुन्दै हुनुहुन्छ सर। तपाईँको भनाइ त मैले कोट गर्न पाएँ नि, तपाईँ त त्यहाँको सम्बन्धित स्थानीय इलाका प्रहरी कार्यालयको प्रमुख हुनुहुन्छ।
प्रक्रिया कानुनी गरिसकेपछि सब कुरामा टाइम लाग्छ क्या। त्यो चाहिँ अब हाम्रो उसमा हातमा हुँदैन, हामीले पनि प्रमाणहरू जुटाउनुपर्छ, सबै निकाय पत्र लेख्नुपर्छ होइन, त्यसको रिप्लाई चाहियो, मान्छे बोलाउनु पऱ्यो, बुझ्नु पऱ्यो सबै कुरा होइन।
होइन, कसको हातमा हुन्छ भने के इन्सपेक्टर साहब, यत्रो समय भइसकेको छ हेर्नुहोस्।
हामीले त त्यो जादुको छडी त छैन नि त, फ्याट्टै घुमाए फ्याट्टै भन्ने त हुँदैन होला। त्यो प्रक्रिया जान्छ, प्रक्रियामा टाइम लाग्छ।
प्रक्रिया तपाईँहरूलाई जाहेरी लिन यत्रो समय लाग्छ। साउन 17 मा भएको घटना आज कति गते भयो थाहा पाउनु भएको छ तपाईँले?
तपाईँलाई भनिसकेँ त, साउन 18 मा जाहेर दर्ता भएको छ त, मैले भनिसकेँ त।
अनि तपाईँले जुन व्यक्तिलाई किटान गरेर उहाँहरूले जाहेरी दिनुभएको थियो त्यो जाहेरी चाहिँ किन नलिनु भएको थियो यत्रो समयसम्म भन्नुहोस् न?
मैले तपाईँलाई भनिसकेँ त, गत शुक्रबार जाहेरी प्राप्त हुलाक मार्फत हामीले हुलाक मार्फत लेखिसकेपछि यो शुक्रबार चाहिँ चार्जसिट
तपाईँले तपाईँको स्थानीय स्तरमै त्यसरी चाहिँ स्थानीय स्तरमै शान्ति सुरक्षाका लागि न्यायका लागि भनेर प्रहरी स्थापना गरेको हो, अनि त्यो प्रहरीलाई पनि हुलाकबाट चिठी पठाउनु पर्ने?
बिदा भन्छ, अनि अब भोलि आउँदा पर्सि आउँदा हुन्छ, उहाँले समस्या भएन त्यसमा चाहिँ है। त्यो कुरा
जस्तो नि इन्सपेक्टर साहब, तपाईँहरू यो मन्त्रीको नाम जोडिएका हिसाबले कतै उहाँहरूलाई जोगाउनुपर्छ भन्ने लाइनमा उभिएको त होइन नि?
अब त्यो तपाईँहरूको बुझाइ हो होइन, कसरी लिनुहुन्छ भन्ने कुरा हो कि मान्छेले कसरी लिन्छ भन्ने कुरा हो।
भनेको घटनाक्रमले त त्यस्तै देखाउँदैछ त, घटनाक्रमले त्यस्तै देखाउन थाल्यो क्या।
अपराध प्रमाण जो छ दोषी हुन्छ भने त जो पनि जान्छ नि, त्यसमा त कुनै समस्या भएन। गृहमन्त्री गएका छन् होइन, त्यसरी मिल्दैन, त्यो कुरा त्यसरी गर्नु मिल्दैन। व्याख्या जसरी गरे पनि हुन्छ, तर तथ्यको आधारमा प्रमाणको आधारमा हुन्छ अनुसन्धान, त्यो कुरा बुझ्नुपर्ने
भनेको उहाँहरू चाहिँ शुक्रबार पनि तपाईँहरूको कार्यालयमा पुग्नु भएको छ, त्यो शनाखत नै तपाईँहरूले गरिदिनु भएन छ।
छैन। हजुर, छैन, अफिस टाइममा कोही पनि आएको छैन, त्यसरी लिनु भएन, त्यसरी मिसप्लेस गर्नु भएन,
तपाईँलाई दिनभरि कुर्दा कुर्दै उहाँहरूले चाहिँ हामीले भेट्न पनि पाएनौँ अनि शनाखत पनि भएन भन्ने गुनासो गर्नुभएको छ हामीसँग।
त्यसरी भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन।
हजुर।
उहाँहरू शुक्रबार आउनु भएको, उहाँलाई मैले राम्रोसँग सम्झाएर पठाएको छु, अफिस टाइममा आउनु होला, हजुरहरूको शनाखत हुन्छ। 8 बजे आइपुग्नु भएको थियो उहाँहरू। मैले उहाँहरूले पत्र पनि गइसकेको छ तपाईँको, सबै कुरा भएको छ। हामी तपाईँकोमा पत्र गएन पुगेन भने फोन मार्फत पनि बोलाउँछौँ भनेर हामीले, त्यसमा हुँदैन। भोलि म आफै आफ्नो यो पर्सनल अफिसको नम्बरबाट उहाँलाई फोन गर्नेवाला थिएँ, 10 बजे तपाईँहरू किन आइपुग्नु भएन भनेर, त्यो कुरा बुझ्नुपर्ने छ।
ए हस्, यो विषयमा हामी फेरि पनि फलोअप गर्नेछौँ।
हजुर,
तपाईँहरूले यसलाई कसरी अगाडि बढाउनुहुन्छ त्यो विषयमा फेरि पनि कुरा गरौँला। अहिलेलाई धन्यवाद है त हजुर।
ए हुन्छ हजुर, ठिकै छ, thank you sir, thank you.
हस्, thank you. Baitadi पाटनका इन्सपेक्टरसँग चाहिँ कुराकानी गऱ्यौँ, जो यो घटनासँग सुरुवातदेखि जोडिनु भएको छ, जसले यो अनुसन्धानलाई टुङ्गोमा पुर्याउनका लागि भूमिका खेल्नुपर्नेछ। तर साउन 17 मा भएको घटना यति लामो समय बितिसक्यो, यति लामो समय बितिसक्यो। आज तपाईँको भदौ 16 गते हो, ठ्याक्कै एक महिनाको यो अवधिसम्म चाहिँ प्रहरीले जाहेरी लिएको छैन र किन लिएन भन्ने विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गऱ्यौँ। राजेन्द्र सिंह साउद चाहिँ त्यहाँको इन्सपेक्टर हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयमा अहिले डिएसपी हुनुहुन्न र त्यहाँका डिएसपीले पनि यसअघि जो घटना भइरहेको समय थियो त्यो समयमा उहाँ हुनुहुन्थ्यो र त्यति बेला चाहिँ उहाँहरूले यो मन्त्रीको केस या त मन्त्रीसँग जोडिएको केस भइसकेपछि त्यसरी चाहिँ यो केसलाई अगाडि बढाउन चाहनु भएन। उहाँ सरुवा भएर अहिले अर्को जिल्ला पुगिसक्नु भएको छ र त्यहाँको सबै जिम्मेवारी अहिले चाहिँ उहाँहरू इन्सपेक्टरहरूकै काँधमा छ। तर उहाँहरूले यो केसलाई एउटा स्थानीय एउटा बालकको मृत्यु जुन भएको छ त्यो विषयमा चाहिँ आवश्यक जसरी चाहिँ अनुसन्धान अगाडि बढ्नु पर्थ्यो त्यो ढङ्गबाट अनुसन्धान नबढिसकेपछि पीडित परिवारहरू काठमाडौँ आउनु भएको छ र स्वयं इन्सपेक्टर जो अनुसन्धानमा संलग्न हुनुहुन्छ उहाँसँग पनि हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँले पनि पीडितले जे कुरा भन्नुभएको छ त्यसलाई चाहिँ अलिकति त्यसलाई त्यस्तो होइन भन्ने ढङ्गबाट चाहिँ कुरा गर्नुभएको छ। अब यसको सत्यता के हो यो अनुसन्धानले पक्कै खोल्ला। एउटा कुनै एउटा शक्तिशाली पात्र या त मन्त्री, एउटा सरकारको सांसद या त जे भए पनि राजनैतिक नेतृत्वबाट जोडिएको व्यक्ति भएर त्यसलाई चाहिँ बचाउनुपर्छ, त्यो शक्तिमा छ भन्ने हिसाबले यदि प्रहरी प्रशासन चल्न खोज्यो भने त्यो पक्कै पनि राम्रो हुने छैन। त्यसको खबरदारी हामी निरन्तर गरिरहनेछौँ।